आदरणीय दर्शकवृन्दहरू नमस्कार अनि स्वागत छ pnpkhabar.com को official YouTube channel PNP media private लिमिटेडमा। आज हामी एकदमै दर्दनाक भिडियो लिएर फेरि पनि तपाईहरूमाझ प्रस्तुत भएका छौँ। भोजपुर अरुण गाउँपालिकाका स्थायी बासिन्दा सन्तोष श्रेष्ठ बच्चैदेखि मुटु रोगी थिए। उनको स्थानीय शर्मिला श्रेष्ठसँग विवाह समेत भएको थियो। तर 7 वर्ष पहिला नै मुटुको समस्याले धरान बीपी कोइराला हस्पिटलमा मुटुको भ्याल्भ चेन्ज गर्नुपर्छ भने तापनि अहिलेसम्म आफ्नो आर्थिक विपन्नताका कारणले उपचार गराउन सफल भएका थिएनन्। त्यति मात्र कहाँ हो र, कमाईको नाउँमा केही नभएपछि काठमाडौँसम्म आएर चेकअप समेत गराउन सकेका थिएनन्। तर पोहोर साल आफ्नी कान्छी सन्तान 6 वर्षीय छोरीलाई खोलाले बगाएपछि स्थानीय पालिकाले दिएको 1 लाख रकम बोकेर त्यही पनि उनको उपचार हुन्छ कि उपचार पश्चात फेरि पनि यो जीवन सहज तरिकाले बाँच्न सक्छन् कि भनेर उनकी श्रीमतीले अहिले काठमाडौँसम्म लिएर आई गङ्गालाल हस्पिटलमा उपचार गराइरहेकी छिन्। तर मुटुको भ्याल्भ फेर्न 1 लाख रुपियाँले के सम्भव हुन्थ्यो र? आउँदा जाँदा र खाँदा नै त्यो 1 लाख रुपियाँ सकिसक्यो। अहिले तुरुन्त मुटुको भ्याल्भ चेन्ज नगरे सन्तोषको जीवन नै खतरामा रहेको भन्दै डाक्टरहरूले भनिरहँदा उनकी श्रीमती आँखाभरि टिलपिल टिलपिल आँसुसहित सहयोगको याचना बोकेर हाम्रो कार्यालयसम्म आइपुगेकी छिन्। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर देश विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी सहृदयी मनहरू समक्ष पुर्याउनको निमित्त धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ। हजुरको नाम?
शर्मिला श्रेष्ठ हो।
शर्मिला श्रेष्ठ। तपाईँको श्रीमान सन्तोष श्रेष्ठ बच्चैदेखि मुटुको भ्याल्भ खराब भएको कारणले मुटु रोगी हुनुहुन्छ होइन?
हजुर हो।
अहिले पछिल्लो समय यहाँ गङ्गालालमा पनि लिएर आउनु भएको छ। कति दिन भयो यहाँ ल्याउनु भएको?
यहाँ ल्याएको मैले आज 8 दिन भयो बेडमा राखेको।
बेडमा राखेको 8 दिन भयो। के भएको थियो? जस्तो उहाँलाई मुटु रोग बच्चैदेखि थियो, कहिले थाहा पाउनु भयो त्यो बारेमा?
यो बारेमा थाहा पाउनु त धेरै वर्ष अगाडि थाहा पाएको, तर पैसाको अभाव भएर यहाँ ल्याउनु नसकेको हो।
त्यस्तो धेरै वर्ष अगाडि थाहा पाएको भन्नाले कति वर्ष अगाडि तपाईँहरूलाई पहिलोचोटि थाहा भयो उहाँको चाहिँ भल्भ खराब छ अथवा उहाँलाई चाहिँ मुटुको समस्या भएको भन्ने कहिले थाहा पाउनु भयो? अनि सुरुमा कस्तो सिम्टम्सहरू देखा परेको थियो?
सुरुमा त अब उहाँको छाती भुकभुक गर्थ्यो, के भएर यस्तो भएको भन्दा मेरो बच्चैदेखि हो भन्नुहुन्थ्यो। यो यस्तो थाहा पाएको मैले चाहिँ 8-9 वर्ष भयो यस्तो भएको।
8-9 वर्ष भयो।
हजुर।
त्यस पछाडि के हस्पिटलहरू लिएर जानुभयो कतै?
हस्पिटल एकचोटि घोपा ल्यायौँ, त्यहाँबाट अब पैसाको अभाव भएकोले नसक्ने भएर मैले फिर्काएर लगेँ, औषधि खुवाएँ 2-4 महिना, त्यत्तिकै छोडेको।
धरानमा चाहिँ के भनेको थियो?
धरानबाट यहाँ गङ्गालाल हस्पिटलमा लानु भनेर उहाँहरूले त गङ्गालालमा पठाइदिनु भयो। मैले खर्च पेल्नु नसकेर मैले घरमा राखेको।
ए, त्यतिकै जे भए नि होस् भनेर घरमै राखिराख्नु भयो।
हजुर।
अब अहिले चाहिँ कसरी यहाँसम्म आउनुभयो? कसले ल्याइदिनु भयो? कसले पैसा सहयोग गर्नुभयो कि
यहाँसम्म आउनु त मेरो दिदीको हात छ र मैले आफूले अब दिदीले मेरो बच्चाको पीडितबाट पाएको थिएँ 1 लाख रुपियाँ, गाउँपालिकाले दिएको थियो, त्यही पैसाले यहाँसम्म ल्याएको मैले।
के भएको? बच्चाको पैसा भन्नुभयो, के हो त्यो भन्नु त?
मेरो बच्चा खोलाले बगाएको थियो, त्यो पीडितलाई गाउँपालिकाले सहयोग गर्नुभएको थियो र यहाँसम्म ल्याएँ।
ए, त्यो तपाईँको बच्चा चाहिँ कहिले हो बच्चालाई चाहिँ अनिखेरि खोलाले बगाएको?
जेठ 8 गते हो।
छोरा कि छोरी?
छोरी 6 वर्षको छोरी खोलाले बगाएर मैले यहाँ उहाँको नानीको पीडितले हामीलाई पीडित पैसा दिएको थियो, त्यही भएर यहाँसम्म ल्याएँ मैले।
तपाईँको 6 वर्षको छोरीलाई चाहिँ खोलाले बगाउँदाखेरि गाउँपालिकाले 1 लाख रुपियाँ सहयोग गरेको थियो, त्यही 1 लाख रुपियाँले चाहिँ अहिले काठमाडौँसम्म लिएर आउनु भएको छ। अब के छ, कति पैसा लाग्छ भन्नुभएको छ? उपचार उहाँको स्वास्थ्य स्थिति अहिले कस्तो छ? हिँडडुल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
उहाँको स्वास्थ्य एकदम खराब भइसकेको छ। अब हिँडडुल गर्नु, खानाहरू खानै नसक्ने अवस्थामा पुग्नु भएको छ। अब डक्टरले भन्नुहुन्छ छिटो गर्नुपर्छ भन्नुहुन्छ, हामीसँग भन्ने बित्तिकै पैसा छैन, त्यही भएर अड्केको हो। हामी पैसाले नै अड्केर यहाँसम्म बसेको छौँ।
अब कसरी उपचार गर्ने भनेर तर्फमा लागिरहेको छु। एकदम गाह्रो भएको छ मलाई। अब हजुरहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर यहाँसम्म आइपुगेँ।
अहिले चाहिँ तपाईँहरूले बेडमा सुताएर मात्रै राख्नु भएको छ, जुन भ्याल्भ फेर्नुपर्छ, मुटुको भ्याल्भ फेर्नुपर्छ भनेका छन् डाक्टरहरूले, त्यो चाहिँ गर्न सक्नु भएको छैन। त्यसको लागि कति खर्च लाग्छ अरे?
त्यसको लागि त 6-7 लाख भनिएको छ। अब उहाँबाट डक्टरहरूले भन्नुभएको छ फ्री भनेको छ, तर 6-7 लाख लाग्छ अरे पैसा। हामीले कसरी त्यत्रो पैसा र बटुल्ने? अब हामीसँग आर्थिक अवस्थै छैन, एकदम गरिब हो, हामीसँग पैसै छैन, कसरी चाहिँ गर्ने भन्ने अब तर्फमा लागिरहेको छु। अब मसँग त पैसा छैन, कसरी गर्नु, के गरी औषधि, अब औषधि नै किन्नुपर्छ, कसरी औषधि लिएर खुवाउने भन्नेतिर लागिरहेछु।
कसैले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने कसरी आह्वान गर्न चाहनुहुन्छ सहयोगको लागि?
मलाई कसैले सहयोग गर्न चाहनु भने म फोन नम्बर छोडिदिन्छु, मलाई कसैले फोन गरेर सहयोग गर्नुहोला भन्न चाहन्छु म।
फोन नम्बर भनिदिन सक्नुहुन्छ?
हस्, म हेरेर भनिदिन्छु।
कति वर्ष हुनुभयो तपाईँ?
म 24 वर्ष भएँ।
अनि तपाईँको श्रीमान?
मेरो श्रीमान 28 वर्षको हुनुहुन्छ।
तपाईँ 24 वर्षको, तपाईँको श्रीमान 28 वर्षको। अनि कतिजना छोराछोरी हुनुहुन्छ? एकजना छोरी त बित्नुभयो, अरू कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो छोरा एउटा छ, 4 वर्षको छोरा छ।
छोरालाई चाहिँ कसले हेरिरहेछ अहिले? गाउँमै छोड्नु भएको छ कि यहीँ लिएर आउनु भएको छ?
मेरो छोरा साथैमा छ, तर उहाँ नानी हस्पिटलमा बाबासँग बसिरहेको छ। मैले यहाँ ल्याएको छुइनँ, नानी हस्पिटलमा छ।
कमलजी नमस्कार।
नमस्कार, धन्यवाद।
भोजपुरको सन्तोष श्रेष्ठको बारेमा होइन, जो मुटु रोगबाट पीडित हुनुहुन्छ उहाँको बारेमा जानकारी दिनुभएको थियो। अहिले उहाँको श्रीमतीलाई लिएर तपाईँ हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ होइन। एकदमै आर्थिक रूपले पनि विपन्न हुनुहुन्छ उहाँहरू, मुटुको भ्याल्भ फेर्नुपर्छ भनेर डाक्टरले भनिरहेछ र यो अवस्थामा उहाँहरू आर्थिक रूपले एकदमै असक्षम भएको हुनाले केही सहयोग गरिदिनुहुन्छ कि हाम्रो दर्शकहरूले होइन हेरेर केही साथ सहयोग गरिदिनुहुन्छ कि भन्ने अपेक्षा लिएर तपाईँ यहाँसम्म आउनु भएको छ। सन्तोष श्रेष्ठको बारेमा रहेर केही उहाँको जानकारी दिँदै होइन अलिकति सहयोगको आह्वान गरिदिनुहुन्छ सर?
यसमा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका मजदुर, नेपालका कुना र कन्दरामा खनीखुर्सी गर्ने किसान लगायत यहाँका उद्योगी, व्यापारी, सम्पूर्ण कर्मचारीदेखि ब्रह्मचारीसम्मलाई मेरो अनुरोध के छ भने यो सन्तोष भाइ बचपनकालदेखि उसको मुटुको भल्भ खराब कतिवटा थियो, अहिले 3टा भइसकेको रहेछ। त्यसो भएर उसले जीवनमा कुनै पनि आनन्दमय तरिकाले जिउन पाएको छैन। यस्तो अवस्था छ। तपाईँहरूले पनि हेर्न चाहने, भेट्न चाहने मान्छेहरूले हेरिदिनु भयो हुन्छ। ऊ एक खालको यस्तो पीडित छ, शारीरिक भोकप्यास पनि उसले चाहे जति हिसाबले मेट्न नसकेको अवस्था छ कि ऊ मान्छे बाँच्न खोजेको छ तर माग्न उसले सक्दैन, किनभने जीवनमा उसले कसैसँग सहकार्य नै गर्न पाएको छैन। कोही सजिलो गरी उसले हिँड्न सक्दैन, कोही साथीभाइ भेट्न सक्दैन, एकल गोरु नार्यो भने उसले चाहिँ नि हलो उचाल्न नसक्ने स्थिति छ, हलो नजोती नखनी त्यहाँ खान नपाउने स्थिति छ। त्यो ठाउँको चाहिँ तपाईँको एकदम सुक्खा ठाउँ, त्यो भोजपुर याकु साबिक याकु गाविस वडा नम्बर 2 पर्थ्यो, अहिले वडा नम्बर कति छ, अहिले अरुण गाउँपालिका पर्छ, गाउँपालिका पर्छ, अरुण उपत्यका गाउँपालिका। यो भाइलाई बचाइदिनु हुन सम्पूर्ण म महानुभावहरूप्रति मेरो रिक्वेस्ट के छ भने एउटा सूर्य चुरोट तान्ने मान्छेले एक दिन पाइलोटतिर झारेर, अर्थात् कुनै रेस्टुरेन्टमा खाने नास्ता सेवन गर्ने महानुभावहरूले एक दिन नास्ता घटाएर, एक दिन मासु भात खाने महानुभावहरूले एक दिन चाहिँ भेज तरकारी खाइदिएर भए पनि यो भाइलाई बचाइदिउँ भन्ने मेरो अनुरोध छ। र म चाहिँ यस्तै पीडितहरूको कुरा लिएर आउन नपरोस् भन्छु, तर बाध्यता यही पर्छ, किनकि समस्या यही छ। हाम्रो राज्यले अहिले सबै कुरा फ्री दिन सकेको छैन। सम्भवतः अपरेसनमा 1 लाखसम्म छुट रहेछ, तर औषधि नै महँगो, औषधि त दिएको छैन हस्पिटलले अहिले, औषधि अत्यधिक महँगो रहेछ र अपरेसनको सामग्री पनि किन्नुपर्ने रहेछ। उनीहरू 1 लाख रुपियाँ छोरी एउटा बाढीले अथवा चाहिँ सुक्खा ठाउँमा खोला न पानी नभएको ठाउँको रोड खनेको लेदोले बगाएर बच्चाको एउटा चाहिँ पाएको पैसाले गर्दा काठमाडौँसम्म आउन सम्भव भयो। धेरै पहिलादेखि मैले पनि त्यस्तो मान्छे छ भने लिएर आउनुहोस् भन्दाखेरि उहाँहरू तयार हुनुभएको थिएन, किनकि आर्थिक अवस्था बिल्कुलै एकदम निम्नभन्दा नि निम्न छ। तपाईँहरूले यो भाइलाई बचाउनु भयो भने तपाईँ हाम्रै हातमा छ, अब बचायौँ भने, नभएदेखि उसको चाहिँ कुन दिन के हुने भन्ने कुरा ग्यारेन्टी छैन। त्यसो भएको हुनाले म सर्टकटमा भन्नु पर्थ्यो होला, म क्षमा चाहन्छु, तर फेरि विषयलाई बुझाउन सकिएन भने पनि हुँदैन, बुझिँदैन। त्यसो भएको हुनाले 28 वर्षको मान्छे ऊ पनि त विदेश गएर तपाईँ हामी जस्तै कमाउँथ्यो होला, व्यापार गर्थ्यो होला, किसानी गर्थ्यो होला, तर ऊ फिँडीमा हामीसँग हिँड्न नसक्ने स्थिति छ। उसले चाहिँ 5 केजीभन्दा वेट उचाल्न नहुने स्थिति छ, काम नगरिकन खानु नपाउने स्थिति छ। श्रीमती पनि त 2 दिन माया गर्लान्, वर्ष दिन माया गर्लान्, 2 वर्ष माया गर्लान्, त्यहाँभन्दा त अब झन्झन कमजोर हुँदै गएपछि श्रीमतीले नि माया गर्न असक्षम हुनुहोला। त्यसो भएको हुनाले यो परिवार जोडिदिउँ, यो परिवार बचाउँ। तपाईँ हामी जसले जहाँ जहाँबाट हेर्नु भएको छ यो भिडियो अत्यधिक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। र युट्युब चलाउने जो जो साथीहरू हुनुहुन्छ कन्जुसाइ नगरिदिनु होला, जो कलम चलाउनुहुन्छ पत्रकारज्यूहरू, जो टिभी च्यानलहरू छ सबैले सहयोग गरिदिनु होला। मैले अघि नै भने सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका नेपाली समुदाय मात्रै नभएर आफ्ना साथीभाइ कोही छ भने ल्याङ्ग्वेज सेयर गरेर भए पनि यो भाइको जीवन रक्षाको लागि तपाईँ हाम्रो हात आज छोडिदिने हो भने ऊ बाँच्ने अवस्था छैन। त्यसो भएको हुनाले म फेरि पनि तपाईँहरूप्रति हार्दिकतापूर्वक नमन गर्दै आर्थिक सहयोगको लागि तपाईँहरूले जति सक्नुहुन्छ 10देखि 100देखि 1000सम्म जति सकिन्छ, छैन मसँग धेरै भनेर कसैले अप्ठ्यारो नमान्नु होला भन्ने मेरो रिक्वेस्ट छ। र मेरो चाहिँ अनुरोध यहाँभन्दा धेरै बोल्दा पनि उपयुक्त नहोला भन्ने लाग्छ। र म चाहिँ तपाईँहरूलाई पनि परेको छ भने आउनुहोस्, अपिल गर्ने पक्षमा म कहिले कन्जुसाइ गर्ने छैन। म आज पनि यो भाइको उसमा आउँदाखेरि म मेलामा गइरहेको मान्छे, सामान मसिनो आइटम म 700 रुपियाँ कसैलाई दिएर म काममा लगाएर म यहाँ आइरहेको छु। त्यसो भएर सेवा नै धर्म हो। एउटा हामी बागमती विष्णुमतीमा कुण्डमा दुध चढाएर धर्म पक्कै हुँदैन भन्ने मेरो बुझाइ छ। तपाईँहरूलाई असर नपरोस्, तपाईँहरूको बुझाइ यो छ भने बिस्तारै परिमार्जन गर्नुहोला। सेवा गर्न पाइयो भने त्योभन्दा ठुलो धर्महरू केही पनि हुन्न। यसो भएको हुनाले म जो जो जहाँ जहाँबाट हेर्नुभएको छ हेर्ने महानुभावहरूप्रति, दर्शकहरूप्रति फेरि पनि म नमन।
धन्यवाद।